नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले वर्तमान राजनीति प्रतिशोधको भावनाबाट माथि उठ्नुपर्नेमा जोड दिँदै आफू छिट्टै नेपाली भूमिमा फर्किने बताएका छन्। स्वास्थ्य उपचारका क्रममा हाल विदेशमा रहेका पूर्व प्रधानमन्त्री देउवाले बीपी स्मृति दिवसका अवसरमा जारी गरिएको वक्तव्यमा पछिल्लो समय मुलुकमा विकसित राजनीतिक घटनाक्रमप्रति गम्भीर चासो व्यक्त गरेका हुन्। आफ्नो 8 दशक लामो राजनीतिक यात्रा र 6 दशकभन्दा लामो कांग्रेसको सक्रिय राजनीतिलाई स्मरण गर्दै देउवाले लोकतन्त्र, संविधानवाद र जनताको अधिकारका पक्षमा आफ्नो अडान कहिल्यै विचलित नहुने स्पष्ट पारेका छन्। उनले फरक विचारप्रति राज्यले देखाएको असहिष्णुता र राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने उल्लेख गरे। प्रतिपक्षलाई दबाउन भौतिक र मनोवैज्ञानिक त्रास सिर्जना गर्ने प्रवृत्तिको विरोध गर्नु नै कांग्रेसको ऐतिहासिक दायित्व भएको उनको भनाइ छ। देउवाले सरकारले स्वतन्त्र न्यायपालिका र संवैधानिक निकायहरूलाई दबावमा राखेर प्रतिपक्षलाई आतंकित पार्ने औजारका रूपमा प्रयोग गर्न खोजेको आरोप लगाएका छन्। उनले भनेका छन्, दुर्भाग्यवश सरकारले प्रतिपक्षप्रति प्रतिशोधको राजनीति अघि बढाउँदै स्वतन्त्र न्यायपालिका र संवैधानिक संस्थाहरूमा दबाव सिर्जना गर्न थालेको छ, जुन मुलुकको लोकतान्त्रिक प्रणालीका लागि गम्भीर संकेत हो। जननायक बीपी कोइरालाको मेलमिलाप नीति र आदर्शलाई मार्गदर्शन मान्दै देउवाले आज देशलाई विभाजन होइन एकता, अविश्वास होइन विश्वास र प्रतिशोध होइन सहकार्यको आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले विगतका अनुभव र नयाँ पुस्ताको सृजनशील क्षमतालाई जोडेर राष्ट्र निर्माणको साझा संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। उनले विगत 6 दशकभन्दा बढी समय नेपाली कांग्रेसको साधारण कार्यकर्तादेखि पार्टी नेतृत्वसम्मको यात्रामा निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध संघर्ष गरेको उल्लेख गर्दै उनले जेल, प्रतिबन्ध र राजनीतिक दमनका बीच पनि लोकतन्त्रको पक्षमा निरन्तर उभिएको बताएका छन्। देउवाले नेपाली कांग्रेसले लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्नुका साथै शान्ति प्रक्रिया, संविधान निर्माण, भूकम्प पछिको पुनर्निर्माण र कोभिड-19 महामारीका बेला जिम्मेवार भूमिका निर्वाह गरेको स्मरण गरेका छन्। स्वास्थ्य उपचारका क्रममा केही महिनादेखि परिवारसहित विदेशमा रहे पनि आफ्नो ध्यान निरन्तर देश, जनता, लोकतन्त्र र राष्ट्रिय हितमै केन्द्रित रहेको उनले उल्लेख गरेका छन्। पछिल्ला राजनीतिक घटनाक्रमप्रति टिप्पणी गर्दै देउवाले फरक विचारप्रतिको असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग, राजनीतिक पूर्वाग्रहका आधारमा हुने दमन तथा प्रतिपक्षलाई दबाउने प्रवृत्ति लोकतान्त्रिक समाजका लागि अस्वीकार्य भएको बताएका छन्। उनले यस्तो संस्कृतिको विरोध गर्नु नेपाली कांग्रेसको ऐतिहासिक दायित्व भएको उल्लेख गरेका छन्। देउवाले सरकारले प्रतिपक्षप्रति प्रतिशोधको राजनीति अघि बढाएको, स्वतन्त्र न्यायपालिका, संवैधानिक निकाय र लोकतान्त्रिक प्रणालीमाथि दबाव सिर्जना गर्ने संकेत देखिएको आरोप लगाएका छन्। न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी नियन्त्रणमा राखेर प्रतिपक्षलाई आतंकित गर्ने प्रयास भइरहेको उनको दावी छ। उनले अहिले देशलाई विभाजन होइन एकता, अविश्वास होइन विश्वास र प्रतिशोध होइन सहकार्य आवश्यक रहेको उल्लेख गर्दै राष्ट्रिय संवाद र साझा सहकार्यमा जोड दिएका छन्। देउवाले लोकतन्त्र, राष्ट्रियता, समाजवाद र संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, युवा पुस्ता र आम नेपाली जनतालाई आह्वान गर्दै आफू स्वदेश फर्कन लागेको घोषणा गरेका छन्। फरक विचारप्रतिको असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग, राजनीतिक पूर्वाग्रहका आधारमा हुने दमन, साथै भौतिक र मनोवैज्ञानिक त्रास सिर्जना गरेर प्रतिपक्षलाई दबाउने प्रवृत्ति कुनै पनि लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने देउवाले बताएका छन्। यस्तो संस्कृतिको विरोध गर्नु र त्यसलाई पराजित गर्नु नै नेपाली कांग्रेसको ऐतिहासिक दायित्व र अस्तित्वको आधार हो, उनले भनेका छन्। यस मूल्यमा कुनै पनि प्रकारको सम्झौता विगतमा सम्भव थिएन, आज पनि छैन र भविष्यमा पनि हुने छैन। देउवाले आफ्नो वक्तव्यमा भनेका छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता तथा जननायक बीपी कोइरालाको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्ने अवसर पाउनु मेरो जीवनको सबैभन्दा ठूलो सौभाग्य हो। बीपीले आफूमाथि गरेको विश्वास, दिएको जिम्मेवारी र सिकाएको लोकतान्त्रिक संस्कारले आफ्नो सम्पूर्ण राजनीतिक जीवनलाई मार्गनिर्देशन गरेको उनको भनाइ छ। त्यही प्रेरणा र विश्वासका साथ मैले विगत 6 दशकभन्दा बढी समय नेपाली कांग्रेसको एउटा साधारण कार्यकर्तादेखि पार्टीको नेतृत्वसम्म आइपुग्ने यात्रामा हरेक प्रकारका निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध सङ्घर्ष गर्ने अवसर पाएँ, उनले भनेका छन्। जेल, प्रतिबन्ध, राजनीतिक दमन र अनेकौं कठिन परिस्थितिमा पनि लोकतन्त्र, संविधानवाद र जनताको अधिकारको पक्षमा मेरो अडान परिवर्तन नभएको उनले जनाएका छन्। मेरो विश्वास सधैँ एउटै रह्यो, प्रजातन्त्रभन्दा ठूलो कुनै विकल्प हुँदैन र जनताको अधिकारभन्दा ठूलो कुनै शक्ति हुँदैन, उनले भनेका छन्।
आफ्नो वक्तव्यको अन्त्यमा देउवाले नेपाली जनताको लोकतान्त्रिक चेतना र न्यायप्रतिको विश्वासप्रति आफू पूर्ण रूपमा विश्वस्त रहेको बताउँदै राष्ट्रियता, प्रजातन्त्र र समाजवादको रक्षाका लागि दृढतापूर्वक उभिन आफू पुनः नेपाली भूमिमा पाइला टेक्दै गरेको सन्देश दिएका छन्। उनले नेपाली जनता, युवा पुस्ता र नागरिक समाजसँगको निष्ठा र प्रतिबद्धतालाई पुनर्जीवित गर्दै आफू स्वदेश फर्कन लागेको जानकारी दिएका छन्। जेएनजी आन्दोलनको भोलिपल्ट अर्थात् 24 भदौमा देउवा दम्पतिमाथि बुढानीलकण्ठ स्थित घरमै साङ्घातिक आक्रमण भएको थियो। त्यसपछि करिब 6 महिना नेपालमा रहेका उनीहरू 21 फागुनको निर्वाचन अघि उपचारका लागि भन्दै सिङ्गापुर गएका थिए। त्यसयता हङकङमा रहेका उनीहरू नेपाल फर्किएका छैनन्। आफूहरूको पक्राउ पुर्जी विरुद्ध देउवा सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले अध्यादेश मार्फत अदालतको क्षेत्राधिकार फेरिएर विशेष अदालतमा पुगेको अवस्थामा जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा पक्राउको प्रयास गर्नु उचित नहुने भन्दै पक्राउ पुर्जी नै खारेज गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री देउवा दम्पति विरुद्ध जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। सुरुमा देउवा परिवारले जिल्ला अदालत काठमाडौँबाट जारी भएको पक्राउ पुर्जी नै खारेज गराउन चाहन्थ्यो। त्यसका लागि उनीहरू सर्वोच्च अदालत गएका थिए। 18 वैशाख 2083मा राजपत्रमा प्रकाशित अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएका मुद्दाहरू जिल्ला अदालतको साटो विशेष अदालतमा दायर हुने गरी व्यवस्था परिवर्तन गरिएको थियो। सर्वोच्च अदालतले 11 जेठमा त्यही परिवर्तित क्षेत्राधिकारमा प्रश्न उठाएर देउवा दम्पतिका नाममा जारी पक्राउ पुर्जीमाथि रोक लगाइएको हो। त्यति बेलासम्म विशेष अदालतमा पक्राउ अनुमतिका लागि विभागले निवेदन नदिएको र पक्राउ पुर्जी जारी नभएको भनी सर्वोच्च अदालतले प्रश्न उठाएको हो।